आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। दर्शकवृन्द, म कार्यक्रम टफ टकमा समाजका जल्दाबल्दा विषय तथा राजनीतिक घटनाक्रममाथि छलफल तथा बहस गर्ने गर्छु। समाजका महत्त्वपूर्ण स्थानमा रहेका व्यक्ति तथा विज्ञलाई बोलाउँछु। कहिलेकाहीँ म समाजमा पृथक काम गरिरहेका प्रेरक र साहसी व्यक्तित्वहरूलाई पनि निम्ता गर्छु। आज मसँग त्यस्तै एकजना अतिथि हुनुहुन्छ। रक र पप सङ्गीतको भिडमा नेपाली लोक बाजाको महत्त्व कति होला? अझ रक र पप गीत गाउनेले नेपाली लोक बाजालाई कति महत्त्व दिएका छन्? पप र रक एण्ड रोल गीत गाउँदै सङ्गीतको दुनियाँमा छिरेका एउटा गायक अहिले नेपाली लोक बाजाको संरक्षणमा मात्रै जोड्दैनन्, बरु त्यही बाजाको मनै छुने धुनमा सङ्गीत भर्छन् र गीत गाउँछन्। डाक्टर, गायक, सङ्गीतकार लोचन रिजाल। आर बाजा गन्धर्व जातिको एउटा मौलिक बाजा हो। स्वयं गन्धर्वले समेत बजाउन छाडिसकेको त्यही आर बाजा बजाएर लोचनले थुप्रै गीतमा सङ्गीत भरेका छन्, गीत गाएका छन्। सङ्गीत र संस्कृति अर्थात् एथ्नोम्युजिकोलोजीमा अमेरिकाको म्यासाचुसेट्स र काठमाडौँको काठमाडौँ विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएका गायक, डाक्टर, सङ्गीतकार लोचन रिजालले नेपालको लोक संस्कृतिमा थुप्रै खोज तथा अनुसन्धान गर्नुभएको छ। थुप्रै सङ्गीत अवार्डबाट सम्मानित हुनुभएको छ र उहाँ हाल काठमाडौँ विश्वविद्यालयमा सहायक प्राध्यापकको रूपमा सङ्गीत पढाउनुहुन्छ। स्वागत गरौँ आजका मेरा विशेष अतिथि डाक्टर लोचन रिजाललाई टफ टकमा।
अनौठा छन् मेरा चर्याउने होसहरू, बनौटा झैँ किन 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 सुखका बोझहरू। अनौठा छन् मेरा चर्याउने होसहरू, बनौटा झैँ किन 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 सुखका बोझहरू। आफैले खनेका आफैले टालेका आफूमै छन् सारा सत्यका लाजहरू। ल पनि भन्दिन नाइ पनि जान्दिन, ठोस झैँ भइगए मेरा सारा उत्तरका छालहरू। आफैले भनेका आफैले सुनेका आफूमै स्तब्ध छन् विचारका सारहरू। याद आउने गर्दछन् धेरैमा थोरहरू, गन्दैछु खै किन म त सधैँ बालुवाका कणहरू। मित्र भई जुटेका बहिरी भई टुटेका हारका सार भए जितका चाडहरू। चर्याउने गर्दछन् जाडोका रापहरू, उत्साहमा हुँदा सधैँ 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 नाङ्गिन्छन् दोषहरू। मित्र भई जुटेका बहिरी भई टुटेका हारका सार भए जुटका चाडहरू, गहिरा भई दुखे दुःखका रातहरू। Thank you.
स्वागत छ डाक्टर साहब टफ टकमा।
हजुर, धन्यवाद।
अक्सर गीत शरीर हल्लाउने नाच्ने जस्तो लाग्छ, तर तपाईँको गीत एउटा विद्रोह उद्घोष जस्तो लाग्छ। आफूले कसरी व्याख्या गर्नुहुन्छ आफ्नै गीतलाई?
मलाई चाहिँ खास अब गीत सङ्गीत लेख्दाखेरि अथवा गाउँदाखेरि या बजाउँदाखेरि एकदमै सत्य मानव बन्न सक्छु जस्तो लाग्छ। सत्य मानव कुन अर्थमा भने विचारका सारहरू हुन्छन् जीवनमा, उद्देश्यहरू एकदमै राम्रा राम्रा हुन्छन् मान्छेका सबैका जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ के लाग्छ भने मौलिकताको लागि, आफ्नो विचार पोख्नको लागि बिरुवाले कहिलेकाहीँ गमला फुटाए जस्तै लाग्छ। त्यो गीत सङ्गीत मेरो लागि त्यस्तै हो।
वाह लोचनजी, म तपाईँको ठुलो प्रशंसक हुँ। बडो खुसी लागिरहेछ तपाईँलाई मेरो हट सिटमा पाउँदाखेरि।
हजुर, मलाई पनि एकदम खुसी लाग्छ। हजुरको सोजहरू हेर्छु, एकदमै समसामयिक कुराहरू जुन हामी कलाकार भए पनि साँच्चीकै मान्छेहरूले थाहा पाउनुपर्ने कुराहरू प्रस्तुति हुन्छ यो हजुर सोमा।
तर मलाई तपाईँको गीतहरू त्यति नै टफ लाग्छ। हामी छलफल गर्छौँ अबको 40 मिनट तपाईँले बुझेको सङ्गीतका बारेमा, तपाईँले विद्यावारिधि गर्नुभएको छ यही सङ्गीत एथनोलोजीको बारेमा।
हजुर
आजभोलि के गर्दै हुनुहुन्छ, त्यहाँबाट सुरु गरौँ।
हजुर, आजभोलि त्यही हो, गीत सङ्गीत सोध्छु, बजाउँछु, एउटा त्यो भइहाल्यो, आफ्नो अभिन्न अङ्ग भयो जीवनको त्यो नै। त्योभन्दा बाहेक चाहिँ म यो सङ्गीतबाट चाहिँ समाजमा के खालका राम्रा राम्रा कुराहरू, रिजल्टहरू निकाल्न सकिन्छ भनेर सोध्छु र काम पनि गर्छु। अर्को चाहिँ एथनोम्युजिकोलोजिकल रिसर्चका कामहरू भइराखेका छन्, नेपालको लागि एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ, महत्त्वपूर्ण छन् ती कुराहरू। अनि त्योभन्दा बाहेक पढाउँछु काठमाडौँ विश्वविद्यालयको सङ्गीत विभागमा, त्यसरी नै बित्छ।
तपाईँले अहिले गाउनुभएको गीतको टाइटल सुख दुःख कसरी कम्पोज गर्नुभयो, यसको अलिकति पृष्ठभूमि छ, कसरी सिर्जना भयो?
हजुर, यो गीत चाहिँ मैले सुरुमा सारङ्गी सिक्दाखेरि पहिला चाहिँ मैले हाम्रो भरत नेपालीज्यूसँग चाहिँ एक दुईवटा लेसन लिएको थिएँ, फिङ्गर एक्सर्साइजहरू कसरी गर्ने भन्ने बारेमा। त्यसपछि चाहिँ मैले कन्टिन्यू क्लास गर्न नपाएकोले आफै सेल्फ टट सारङ्गी प्लेयर जस्तो भएँ। त्यो गर्ने क्रममा चाहिँ अब पहिलो कुरा के गर्ने भन्दाखेरि गीतै लेख्छु बरु भनेर एउटा सारङ्गीमा गीत कम्पोज गर्दा गर्दै बनेको गीत हो यो। यो गीत चाहिँ 8-9 पन्नाको थियो, म जति सम्झिन्छु त्यति प्रस्तुत गर्छु प्राय। अनि यो गीत चाहिँ कुन बेलामा सृजना भएको हो भने जुन बेला बाहिर निस्किन पनि अलिकति मानिसहरूलाई गाह्रो थियो हाम्रो देशमा। म एक्लै एउटा कोठामा बस्थेँ अनि काम गर्थेँ, आफ्नो पढाइको काम, बाजा बजाउने काम गर्थेँ। त्यो बेला निस्केको हो। त्यही भएर यो गीत चाहिँ हरेक शब्द मेरो जीवनसँग र तपाईँ हाम्रो सबैजनाको जीवनसँग नजिक छ जस्तो लाग्छ मलाई यो गीत चाहिँ।
लोचनजी, मलाई एउटा जान्न मन लागेको, तपाईँले सङ्गीत र संस्कृति अथवा एथनोम्युजिकोलोजी भन्नुहुन्छ, यसमा अमेरिकामा रहेको म्यासाचुसेट्स र काठमाडौँ केयु युनिभर्सिटीबाट विद्यावारिधि गर्नुभयो।
हजुर
अहिले त्यही केयुमा सङ्गीत संयोजकको रूपमा प्राध्यापन गर्नुहुन्छ।
हजुर हजुर।
कस्तो विषय हो यो, के पढाउनुहुन्छ?
एथनोम्युजिकोलोजी भनेको चाहिँ अब study of music and culture भन्छ अथवा एन्थ्रोपोलोजी अफ म्युजिक भन्छ। म्युजिककै बिहेभियरहरू अध्ययन गर्ने विषय हो। अनि यसले चाहिँ विशेष गरी संस्कृतिमा रहेका विभिन्न साङ्गीतिक सम्पदाहरूको अध्ययन मात्रै नगरेर त्यसको सिस्टमेटिक डकुमेन्टेसन, अनि त्यसलाई चाहिँ प्रोसेसिङ अनि एनालिसिस र त्यसलाई कसरी एप्लाई गर्ने ताकि चाहिँ निकट भविष्यमा चाहिँ सङ्गीतको माध्यमबाट पनि यो एकाडेमिक विषयले पनि राष्ट्रलाई अथवा अध्ययन गर्न चाहनुहुने व्यक्तित्वहरूलाई र रिसर्च स्कलरहरूलाई पनि यसले चाहिँ सहयोग गर्योस्। त्योभन्दा बाहेक चाहिँ अब अवेरनेस सङ्गीत थ्रु संसारभरि फैलाउन यो विषयले मद्दत गर्छ जस्तो लाग्छ। तर अब यता चाहिँ साइन्टिफिक रिसर्चको सन्दर्भमा चाहिँ यसले म्युजिकको ट्रान्सक्रिप्सन, इन्स्ट्रुमेन्ट मेकिङ, त्यो धेरै चिजहरू छन् यसमा।
ओके, मलाई माफ गर्नुहोला, म गन्धर्वहरूलाई असाध्यै धेरै सम्मान गर्छु। यो सारङ्गीप्रति मेरो पनि मोह छ, मैले पनि सिक्ने प्रयत्न गरेको थिएँ केही महिना, सकिनँ।
हजुर।
अलिक पुरानो कुरा, तर यथार्थ तपाईँ ब्राह्मण परिवारमा जन्मनु भएको, रिजाल बाहुनको छोरो होइन?
हजुर।
तपाईँ जन्मेको ठाउँ पाँचथरमा त गन्धर्वहरूको सारङ्गी छुनुहुन्न भन्छन् होला। अब तपाईँ भन्नुहोस्, तपाईँ उठेको बसेको सुतेको यही सारङ्गी अथवा यही आरबाजामा देख्छु, तपाईँ जीवन प्राण त्यसैमा देख्नुहुन्छ, कसरी लोभ्यायो तपाईँले, यसले आकर्षित गरे कसरी?
हजुर। खास यो विषयहरू चाहिँ हामी नेपालीहरूको मानसपटलमा एकदम धेरै कुद्ने विषयहरू हुन्। सामाजिक विषयहरूको रूपमा मात्रै लिन्छु म। म चाहिँ एज अ स्कलर र एउटा कलाकारको हिसाबले हेर्दाखेरि यी सबै चिजलाई चाहिँ विषयवस्तुको रूपमा हेर्छु र त्यसमा समस्या छन् भने कसरी समाधान गर्ने भनेर हेर्छु। त्यही क्रममा मैले यो बाजाहरू उठाएको पनि हो। म पनि अब गन्धर्व म्युजिसियनहरू, कलाकारहरू धेरै मेरो आफन्तहरू नै हुनुहुन्छ। उहाँहरूको घरमा म दसैँमा टिका थाप्न पनि जान्थेँ। ती चिजहरू चाहिँ हामीले यो जेनेरेसनले नर्मल्ली मनमा लिएर अगाडि बढिरहेको छैन। अब सानातिना अब अघि भन्नुभयो जस्तै पाँचथरमा अब यो ब्राह्मणले कसरी चाहिँ सारङ्गी बजायो भन्ने घटना नघटेको पनि होइन, साँच्चीकै भएको थियो मलाई एकचोटि। तर त्यो बेलाहरूमा चाहिँ मैले उहाँहरूलाई एउटा गीत बजाइदिइसकेपछि सबैजना खुसी हुनुहुन्छ। भनेपछि मुलुकी ऐनले चाहिँ तपाईँको कास्ट सिस्टम नेपालमा यो विभिन्न जात जाति तलमाथि जे भने पनि अब हाम्रो पालादेखि चाहिँ यो उन्मूलनै भइसकेको छ।
ओके, नै मेरो प्रश्न के भने तपाईँले अघि आगो ओकले जस्तो लागिरहेको थियो होइन?
हजुर।
आगो ओकले जस्तो लागिरहेको थियो लिटरली तपाईँले बजाइरहँदाखेरि।
हजुर।
मेरो प्रश्न के भने यो सारङ्गीमा त्यस्तो शक्ति के छ, अथवा तपाईँ त्यही गीत त्यसरी आगो अरू कुनै इन्स्ट्रुमेन्टमा उकल्न सक्नुहुन्थ्यो, अथवा यो पृथक छ? यसको त तपाईँको अरू गिटारको जस्तो फ्रेट नोटेसन भेट्न गाह्रो होला होइन?
हजुर।
प्योरली इन्डिजिनियस छ यो इन्स्ट्रुमेन्ट आफै।
हजुर।
यसको मजा के छ, यसको शक्ति के छ भनिदिनुहोस् न।
यसको शक्ति एकदमै ह्युमन छ, एकदमै मानव जस्तै लाग्छ मलाई सारङ्गी त। अनि अर्को चाहिँ पोसिबिलिटीहरू चाहिँ सङ्गीतको दृष्टिकोणले हेर्दाखेरि पेन्टाटोनिक यो पाँचवटा स्वरको जुन फोक म्युजिक चाहिँ संसारभरि पेन्टाटोनिक फोक म्युजिक भनिन्छ नि, त्यसमा चाहिँ सारङ्गीले राम्ररी सहयोग गर्छ। अर्को चाहिँ नेपाली शैलीको कविताहरूलाई अथवा भावनाहरूलाई पोख्नलाई चाहिँ यो बाजा जस्तो राम्रो बाजा कुनै पनि भेटिएन। अनि यसमा विशेषता चाहिँ यसले लय पनि बजाउँछ, यसले चाहिँ कहिलेकाहीँ रिदम पनि बजाउन मिल्छ, अनि त्यो भर्सटाइल छ अङ्ग्रेजीमा भन्दा। अनि यो सारङ्गी मलाई एकदमै मन परेको चाहिँ मैले लेख्ने हरेक शब्द यो सारङ्गीले बोलिदिन्छ जस्तो लाग्छ, त्यो लाग्छ मलाई।
वाह, तपाईँले मानव भन्नुभयो भनेको त्यो मान्छेको गला जस्तै, मान्छेको जिब्रो जस्तै त्यसरी नै यसले आवाज निकाल्छ, त्यति कारुणिक रूपमा बोल्न सक्छ।
हजुर, आवाज हजुर एकदम करुणामयी छ यो बाजा। हजुर।
वाह, तर तपाईँ पहिले चाहिँ पप रक एन्ड रोल गाउनुहुन्थ्यो।
हजुर, हो। पहिला पप रक एन्ड रोल गाएको पनि म त्यति बेला पनि आफ्नो इन्स्टिङ्क्टले भित्र मनबाट जस्तो खालको सङ्गीत गरौँ जस्तो लाग्थ्यो त्यही गरेको मात्रै हो। म गाउँबाट सहर पसेँ, त्यसपछि विभिन्न बाजाहरू देखेँ। अब त्यो ड्रम सेट देख्दा बजाउँ जस्तो लाग्ने, गिटार देख्दा बजाउँ जस्तो लाग्ने। अनि त्यति बेला सङ्गीतको शिक्षा थिएन नेपालमा, म सानै थिएँ, विराटनगरमा हुर्केँ, त्योभन्दा अगाडि पाँचथरमा पढेँ। अनि त्यो बेला के गर्ने भन्दाखेरि चाहिँ गिटार लियो, ट्युनिङ सिक्यो, त्यसपछि यसरी नै गीत लेख्यो, त्यसरी सुरु भएको हो। पछि आएर यहाँ चाहिँ मलाई साथीहरूले ब्यान्डमा बजाउँसँगै भन्नुभयो। अनि रेकर्ड कम्पनीले चाहिँ एल्बम निकालिदिन्छु भन्दा पप म्युजिक गर्नुपर्दो रहेछ भन्ने एउटा उहाँहरूको एडभाइस पनि आयो। त्यसपछि मैले त्यो म्युजिक गरेपछि त्यसले मलाई धेरै यो क्षेत्रमा प्रवेश गर्नलाई एकदम मद्दत गर्यो। त्यही भएर त्यो विषय छानेको हो। तर मेरो भित्री मनमा चाहिँ सधैँ सिक्नुपर्छ भन्ने एउटा भावना र समाजमा केही कलाकारले पनि एकदमै ठुलो कन्ट्रिब्युसन गर्न सक्छन् कि भन्ने एउटा आशा र चाहना, त्यही कारणले हो।
अनि साधना गर्न समय कसरी मिलाउनुपर्छ? पढाउनु पनि पर्छ तपाईँ विद्यार्थीलाई केयुमा?
हजुर, म पढाउँछु त्यहाँ। अब डिपार्टमेन्ट हेर्नुपर्छ त्यहाँको सबै।
डिपार्टमेन्टको कोअर्डिनेटर आफै हुनुहुन्छ?
हजुर, कोअर्डिनेटर आफै छु अनि पढाउनु पनि पर्छ। अब सङ्गीत भनेको चाहिँ खास एकदम नराटी भन्नुपर्दा हिजो अस्तिका दिनहरूमा जस्तो जति समय थियो अहिले चाहिँ छैन। अब आज साधना नै जस्तो लागिरहेछ हजुरसँग बसेर बजाउन पाउनु पनि एक हिसाबले। त्यही भएर सङ्गीत भनेको चाहिँ अहिले स्वरूप चाहिँ साधना भन्दा नि भावनाको रूप लिइरहेछ मेरो सङ्गीतले चाहिँ।
वा, कस्ता कस्ता विद्यार्थीहरू हुनुहुन्छ, के पढ्न आउनुहुन्छ, के पढाउनुहुन्छ केयुमा?
काठमाडौँ युनिभर्सिटी डिपार्टमेन्ट अफ म्युजिकले चाहिँ 1996मा, 1996मा चाहिँ एथनोम्युजिकोलोजी सुरु गर्यो। यो चाहिँ साउथ एसियामा नेपालमा मात्रै प्रावधान थियो र पहिला पहिला चाहिँ अब सबै कलाकारहरू चाहिँ म्युजिकको यो एकाडेमिक रिसर्च अथवा वर्ल्ड म्युजिक अथवा लोकल म्युजिक ट्रेडिसन त्यसमा त्यति अनुभव नभएर या हाम्रो चाहिँ समाजमा त्यसको धेरै भ्याल्यु नभएर हुनसक्छ आउनुहुन्न थियो। अहिले आएर चाहिँ 12 क्लास सकेका विद्यार्थीहरूले चाहिँ ब्याचलर डिग्री यो एथनोम्युजिकोलोजीमा, मास्टर्समा चाहिँ एउटा रिसर्च गर्नै पर्छ अनि प्र्याक्टिकल ट्रेनिङ पनि हुन्छ। अब त्यसमा विभिन्न बाजाहरू सिक्ने यताउता गएर अनि अब म्युजिकको पोलिसीका कुराहरू, म्युजिक टेक्नोलोजी, त्यो सबै यो चाहिँ एउटा होलिस्टिक धेरै चिजहरू सङ्गीतसँग सम्बन्धित, सङ्गीतलाई चाहिँ विज्ञानको हिसाबले हेर्ने दृष्टिकोणले हेरिन्छ त्यहाँ।
मेरा धेरै दर्शकलाई लागिरह होला लोचनलाई गाउन दिए हुन्थ्यो, किन बोलाइरहेछ भनेर। म त्यसरी अन्याय गर्न चाहन्न, तपाईँले गाउनै लगाउँछु। तपाईँको अक्सर रचनाहरू, तपाईँको गीतहरूमा धेरैजसो अघि पनि भने कि मानवीय चेतनाको एउटा त्यो पनि एउटा गहिराईसम्मको अथवा मानवीय मर्म अथवा भोगाईको हद सुन्न सकिन्छ, महसुस गर्न सकिन्छ। त्यसको विशेष कारण के हो? त्यो सृजना गर्न कति सजिलो छ, गाह्रो छ, म पछि कुरा गर्छु नै। तर एउटा मैले चेतना भन्ने शब्दै प्रयोग गरेर तपाईँको चेतना भन्ने एल्बम असाध्यै हिट बनिसक्यो, एउटा नम्बर सुनौँ, मलाई साह्रै शक्तिशाली लाग्छ यो तपाईँको।
हस्, हुन्छ, हस्,
अब तपाईँ गिटार बजाउँदै हुनुहुन्छ, ओके, यो अरबाजा चाहिँ हामी पछि बजाउँछौँ।
हजुर हजुर, अरबाजोलाई चाहिँ पछिलाई राखेको।
ओके, ठिक छ, ठिक छ।
अडिन्छ कि कसो तरिन्छ कि जसो तसो, बौलाइन्छ कि जस्तो, सहिन्छ कि यसो कसो, आहा आकाश छुने घमण्डमा चट्याङ खसी थिचे जस्तो, आहा आशा जुटाउने क्रममा मस्तिष्क नै चर्किए जस्तो, मरिन्छ कि कसो। आँखा मेरा धमिला भए कोलाहलका दृश्य देखेर कान मेरा दुख्छन् अचेल, चर्को चर्को झडपले गर्दा आफ्नै छातीलाई आफै थिचेर अभिनय गरेर ढल्न मन छैन, आफ्नै पिठ्युमा छुरा रोपेर भरोसा तोडेर गल्न मन छैन। उठिन्छ कि पहाडै जस्तो, भासिन्छ कि खाडल गहिरो, मौलाइन्छ कि जान गालै जस्तो, नासिन्छ कि खरानी सस्तो। आहा, आकाश छुने घमण्डमा चट्याङ खसी थिचे जस्तो। आहा, आशा जुटाउने क्रममा मस्तिष्क नै चर्किए जस्तो, मरिन्छ कि कसो। धन्यवाद।
लोचनजी, म टफ टकमा छु, तर कल्पना गर्न सजिलो छ। म तपाईँको प्रशंसक हुँ। तपाईँको यो प्रस्तुतिले म भित्र कस्तो गुज्रिरहेछ भन्ने कुरा अनुमान गर्न त्यति गाह्रो नहोला। भावुक हुन्छु जस्तो लाग्यो।
हजुर, thank you.
मैले अघि पनि भने तपाईँ आगो होकले जस्तो लाग्छ, इन्क्लाब भन्ने जस्तो लाग्छ तपाईँले गीतहरू गाउँदाखेरि, शब्दहरू। त्यस्तो कुनै पृष्ठभूमि छ, कारण छ तपाईँ यति शक्तिशाली गीत कसरी रचना गर्नुहुन्छ?
हजुर, अब यो प्रश्न एकदमै मलाई चाहिँ सबै नेपालीलाई सोधौँ जस्तो लाग्ने प्रश्न हो कि, किनभने हाम्रो भोगाईहरू हरेक दिन यो यति सकारात्मक समाज छ हाम्रो है, यति क्षमतावान छौँ हामी, यति ज्ञानी छौँ हामी, यति सरल छौँ हामी, जेमा पनि एडजस्ट गर्छौँ। तर कहिले चाहिँ त्यो खुसी तपाईँको मान्छे सुतेको बेला पनि सपना पनि खुसीकै सपना देख्ने दिन चाहिँ कहिले आउँछ होला भनेर जहिले पनि परिकल्पना गर्छु म। तपाईँ हामी सबैको जीवन त्यसरी नै अगाडि बढ्यो, मेरो पनि त्यस्तै भयो होला सायद। धेरै भोगाइहरू भए जीवनमा त बाल्यकालदेखि आजसम्म। कहिलेकाहीँ चाहिँ त्यो भोगाई नै पुस्तकहरू जस्तो लाग्छ।
दुःखद थियो, कष्टकर थियो तपाईँको अतीत, त्यसले पनि अलिकति सङ्गीतमा सृजना गर्न सहयोग पुग्यो अथवा त्यस्तो केही देख्नुभयो बाल्यकालमा?
कष्टकर भन्दा नि बाल्यकालमा चाहिँ म एउटा अवलोकनकर्ता मात्रै थिएँ,
अब्जर्भ गर्नुहुन्थ्यो?
अब्जर्भ मात्रै गर्थेँ, हेर्थेँ। मलाई नराम्रो कार्य गर्न डर लाग्थ्यो, अनि राम्रो र नराम्रो छुट्याउने वातावरण हाम्रो समाजमा अहिले पनि छैन जस्तो लाग्छ। ती सबै चिज भोगाइहरू मात्रै हो र म अलिकति चाहिँ सोच्ने मेरो बानी मात्रै होइन, क्षमता नै छ जस्तो लाग्छ। मैले एउटा गीत पनि लेखेको थिएँ, मभित्र विचार छ, विचारलाई कर्म बनाउनु छ भन्ने खालको थियो।
वाह,
मभित्र रिस छ, रिसाउँछु, रिसाउने क्षमता छ भन्ने खालको गीतहरू थिए। अनि त्यही चिजहरू चाहिँ मैले आफ्नो सङ्गीतमा ल्याउने हो। नभए यो सङ्गीत नसोचेको बेला, यसरी आफूलाई आफ्नो चिन्तन नगरेको बेला चाहिँ म एकदमै खुसी, सबै मान्छेलाई, साथीभाइहरूलाई एकदम हँसाउन सक्ने मान्छे।
रमाइलो मान्छे हुनुहुन्छ। ओके ओके, तपाईँको गीतहरूको गेडाहरू हेऱ्यो भने अक्सर गेडा शब्दहरू अत्यन्तै फरक पृथक लाग्छ अरू सामान्य गीतहरूभन्दा। सङ्गीत आफै हेऱ्यो भने तपाईँको फरक लाग्छ। पहिलोपटक तपाईँको गीत सुन्दै गर्दा म तपाईँको ठुलो प्रशंसक भएको थिएँ। अनि तपाईँको नम्बर्सहरू, तपाईँको लोचन रिजाल भन्ने युट्युबमा तपाईँका केही एल्बम्सहरू छन्, नम्बर्सहरू छन्, थोरै छन् तर उत्कृष्ट नम्बर्सहरू लाग्छ मलाई।
हजुर हजुर, thank you.
कति गाह्रो हुन्छ तपाईँलाई एउटा गीत रचना गर्न, कति धेरै आगो उखल्नुपर्छ, कति धेरै कष्टकर हुन्छ कि आमहरूले गरे जस्तै सहज छ?
गीतहरू चाहिँ खास भन्यो भने म अब एज अ म्युजिकोलोजिस्ट, एथनोम्युजिकोलोजिस्ट अथवा म्युजिकको विद्यार्थी भएको हिसाबले चाहिँ टेक्निकल कुराहरू धेरै सोच्ने चाहिँ गर्छु, तर त्योभन्दा बेसी चाहिँ मौलिकताका कुराहरू मनपर्छन् मलाई।
नम्बर्स तपाईँको प्रायोरिटी होइन।
नम्बर्स मेरो प्रायोरिटी होइन। अब नम्बर्सहरू चाहिँ कहिलेकाहीँ 15, 16, 17, 18वटा गीत लेखेका दिनहरू पनि थिए, बाढी आउँथ्यो, आगो मात्रै होइन।
ओके ओके,
अनि कहिलेकाहीँ चाहिँ त्यही बाढीलाई त्यही आगोले अलिकति स्तब्ध गराइदिन्थ्यो। अनि खास चाहिँ विचार जस्तै हो मेरो लागि गीतहरू। सर्व विचार आउँछ, एउटा गीत बन्छ, त्यसपछि अर्को विचारमा प्रवेश गर्छ मेरो मस्तिष्क, त्यसरी नै गर्छु। अब मैले
इन्सपायर्ड कोबाट हुनुहुन्छ? तपाईँको आइडल को हो म्युजिकमा?
मेरो म्युजिकमा आइडलहरू चाहिँ थुप्रै हुनुहुन्छ। अब कलाकारको हिसाबले हेर्नु पर्दाखेरि मलाई आजसम्म गाइड गर्ने मेरो सुपरभाइजरहरू प्रोफेसर वेगनर अथवा प्रोफेसर राइडआउट अथवा सङ्गीतकर्मीहरू मात्रै नभएर अथवा यो क्षेत्रका विज्ञहरू मात्रै नभएर चाहिँ अरू व्यक्तिहरू जसले चाहिँ मलाई अलिकति हौसला मात्रै होइन बुझ्ने प्रयासहरू गरिदिनुहुन्छ, उहाँहरू सबैबाट इन्सपायर भएर हुन्छु। अब जस्तै विश्वविद्यालयका मेरा सिनियर व्यक्तित्वहरू होइन, अब युनिभर्सिटीका इभन भाइस चान्सलरहरू
अमेरिकातिर अथवा वेस्टतिर पनि यस्तो एथनिक म्युजिक गाउनेहरू अझ बढी कालो जात वर्णकाहरू जसले त्यो विद्रोहको गीतहरू गाए होइन, मुक्तिका गीतहरू गाउँछन्, यति नै सशक्त हुन्छन् नि, त्यस्तो केही इन्सपिरेसन कहीँबाट?
छ। अब त्यो उहाँहरूसँग सङ्गत चाहिँ धेरै गरिनँ मैले, तर अब इतिहास हेर्दाखेरि यो ट्राभलिङ मिन्स्ट्रल्स न्युजहरू यताउता आदान प्रदान गर्ने युरोपमा मिडिएबल पिरियडदेखिका ती कथाहरू होइन, अनि त्यसपछि अमेरिकामा नेटिभ अमेरिकन रेड इन्डियनहरूको सङ्गीत र त्यो चाहिँ अब एउटा भनौँ नेटिभ अमेरिकन फ्लुटमै सीमित भएर बसेका चर्चा परिचर्चाहरू र लोकल म्युजिकको कुरा गर्दाखेरि चाहिँ एथनोम्युजिकोलोजी भन्ने विषय 1950तिर युरोपतिरै सुरु भएको, त्यसपछि अमेरिकामा पपुलर भएको। अमेरिकनहरूले जे चिजलाई नि पपुलराइज गरे नि एक हिसाबले, म्युजिकलाई मात्रै होइन, टेक्नोलोजीदेखि लिएर एभ्रिथिङ, त्यो चाहिँ मेल्टिङ पट हब जस्तो बन्यो। अनि त्यो हिसाबले उताको रेफरेन्स त पढिन्छ, तर खास भन्यो भने चाहिँ स्रोतहरू चाहिँ हाम्रो देश जस्तोमा हो कि फेरि स्रोत चाहिँ
है, मोर कल्चरल मोर एथनिक चाहिँ हाम्रो म्युजिकहरू छन् होइन?
हजुर, स्रोतहरू चाहिँ यहाँ हो। अब यहाँ भनौँ या इभन मङ्गोलियामा भनौँ या भारतमै भनौँ, साउथ एसिया भनौँ न एक हिसाबले।
हो,
अनि त्यसरी बुझ्दाखेरि चाहिँ म चाहिँ ज्ञानको भण्डारमा मस्तले निदाउन पाइरह जस्तो लाग्छ। यो देश नै ज्ञानको भण्डार हो।
वा वा, कति शक्ति देख्नुहुन्छ एउटा गीतमा?
एकदम ठुलो शक्ति हुन्छ गीतमा चाहिँ, किनभने एउटा गीत लेखिसक्दाको त्यो सम्पूर्ण आफूभित्रका चिजहरू चाहिँ जसरी परिवर्तन हुन्छन् नि, विचारदेखि लिएर दिनचर्यादेखि लिएर सबै चिजहरू, त्यो गीतले चाहिँ भनौँ न एउटा गार्जेनले आफ्नो बच्चालाई अथवा एउटा शिक्षकले विद्यार्थीलाई अथवा एउटा मानवले मानवलाई जति सहयोग पुर्याउँछ, सङ्गीतले जीवनलाई त्यति नै सहयोग पुर्याउँछ। एकदमै शक्ति हुन्छ।
तपाईँसँग डिफ्रेन्ट टेक्निक छ कि आम मान्छेले जसरी रचना गर्छन् अथवा अक्सर अरू सर्जकहरूले जसरी सिर्जना गर्नुहुन्छ, कस्तो खालको कसरी सिर्जना हुन्छ एउटा गीत?
गीत चाहिँ म प्राय स्पोन्टेनियस गर्छु। जस्तै केही एउटा चिज मैले देखेँ, सपोज बाटो हिँड्दा भनौँ न हडतालको दिन छ, एउटा घटना मेरो गीत लेख्दाखेरिको। त्यसपछि बच्चाहरू चाहिँ साइकल भइदिया भए त स्कुल पुग्थे जस्तो त्यो लुगा चाहिँ लगाएर हिँडिरहेको थिएँ, थकित देखिन्थे, म पनि यसो हेरिरहेको थिएँ। अनि त्यही बेला मलाई एउटा आइडिया भन्नाले विचार आयो, त्यो गहिरो विचार थियो। चिप्लेटीमा खेल्न देऊ, मेरो साइकलमा घुम्न देऊ, मेरो बाजालाई बज्न देऊ, मेरो कलमलाई कोर्न देऊ, नेपाल बन्द अब धेरै भयो, नेपाललाई पनि खुल्न देऊ, नेपालीलाई आफ्नै पानीले नेपालकै घाममा तापी नुहाउन देऊ, धेरै छन् काम गरी खाने मान्छे, सबलाई कार्यालय जान देऊ, एम्बुलेन्समा बालाई अस्पताल लाँदा कृपया कर्फ्यू चाहिँ नलाइदेऊ भन्ने यस्तो चिजहरू आयो।
वाह, हो,
अनि त्यो बाजा लिएँ, बसेँ, गरेँ। मेरो प्राय रचनाहरू त्यस्तै, तर अब कति एकदमै राम्रो लेखकहरूले गीत दिनुभएको एक दुईवटा केसेसमा चाहिँ त्यति बेला चाहिँ अनि म एकदमै टेक्निकल्ली सोध्छु अथवा अरूको लागि म्युजिक प्रड्युस गरेँ भने।
ओके ओके। अघिल्लो वर्ष भुइँचालो जाँदाखेरि तपाईँले सिद्धिचरण श्रेष्ठको शब्दहरूमा पनि सङ्गीत भर्नुभएको थियो।
हजुर
त्यो चाहिँ त्यतिखेरको तत्कालीन परिस्थितिले सिर्जना गर्न त्यो परिस्थितिले आयो अथवा कसरी गर्नुभएको थियो, त्यसको अलिकति ब्याकग्राउन्ड थोरै?
हजुर, हो हो। त्यो चाहिँ कस्तो भयो भने सिद्धिचरण श्रेष्ठज्यू अब ओखलढुङ्गाका कवि होइन, सबै कुराहरू थाहा छँदै थियो, महेन्द्र मालामा पनि केही केही पढेको थिएँ। त्यसपछि उहाँको छोरा रविचरण श्रेष्ठले चाहिँ मलाई फोन गरेर एउटा गीत गरिहाल्नु पर्यो, भूकम्पको गीत छ भन्नुभएको थियो। अनि हुन्छ भनेर उहाँले मलाई एउटा फोटो पठाइदिनु भयो त्यो खिचेर शब्दहरू। अनि मैले हुन्छ त भने, तर भूकम्पको कारणले त्यो स्टुडियो मैले रेकर्ड गर्नेको मोनिटरहरू पनि खसेको रहेछ भुइँमा। अनि हजुर, अनि उहाँले चाहिँ हतार पनि गर्नुभयो।
अवस्थै थिएन काम गर्ने।
अब उहाँलाई आफ्नो पिताको रचना त्यति एकदम महत्त्वपूर्ण त भइहाल्छ।
हो,
अनि मैले हस् न त हुन्छ अनि गरिसक्नुभयो भन्नुभयो। उहाँले चाहिँ त्यो प्रोसेस बुझ्नु भएको थिएन जस्तो लाग्यो मलाई, म्युजिक मेकिङको रेकर्डिङ यताउता।
ओके ओके।
तर मैले पनि उहाँलाई सरल रूपमा गरेरै जाउँ नि त भनेर विचार गरेँ। त्यत्रो ठुलो मौका थियो मेरो लागि र एकदमै ठुलो माया पनि थियो।
तर उत्कृष्ट थियो त्यो रचना।
हजुर, अनि मैले चाहिँ स्टुडियोमा गएर त्यो गीतलाई लेखेर राखेँ अनि अर्बाजो बजाएँ पहिला, यसो शब्द हेर्दै, अनि त्यसो ल अब गीत गाउँ है त भनेर त्यही शब्द हेर्दै गीत गाएँ। त्यसरी बन्यो गीत हो।
सुनाइदिनुहोस् न दुई गाना, दुई लाइन तपाईँले ठ्याक्क सम्झना छ भने, नभए अथवा अरू कुनै तपाईँको समाज सुन्न पाए पनि हुन्छ मलाई।
मलाई हजुर
तपाईँको अर्को एउटा एल्बम समाज पनि छ।
हजुर, मेरो एउटा सिङ्गल थियो समाज। त्यो समाज चाहिँ यो रेड मनसुन भन्ने चलचित्रमा पनि मैले फिचर गरेको थिएँ, डिरेक्टर इलम दीक्षितले। अनि म त्यो गीत नै हजुरलाई सुनाइदिन्छु नि त।
हुन्छ, प्लिज प्लिज। यो चाहिँ तपाईँ अरू बाजा बजाउँदै हुनुहुन्छ अब।
हजुर
यो चाहिँ करिब करिब लोप हुने अवस्थामा पुगिसकेको छ, प्रयोगमा छैन।
हजुर, खास यो चाहिँ
सारङ्गी जति बज्छ यो बज्दैन।
हजुर, यो चाहिँ खास यो चाहिँ पुरुष भयो भने महिला भइन्, खास हाम्रो इतिहास बुझ्दाखेरि।
ए ओके, ए ओके, ए सारङ्गी महिला र अरू बाजा चाहिँ पुरुष।
हजुर, किनभने यसले अलिकति लो फ्रिक्वेन्सी बज्छ, बेस बज्छ साउन्ड, यो हाई फ्रिक्वेन्सी बज्यो।
बेस।
अनि यो अर्बाजो चाहिँ खास गन्धर्व कलाकारहरूले बजाउनुहुन्थ्यो पहिला सारङ्गीसँगै, अनि महिला र पुरुष बिचमा गएर छुटे भनौँ न एक हिसाबले। अनि
हामीले त्यसो भए त एक किसिमको अन्याय विभेद गरिरहेको छौँ होइन?
त्यस्तो पनि लाग्यो इमोसनल्ली सोच्दा, तर टेक्निकल्ली सोच्दा चाहिँ यो बाजाहरूलाई चाहिँ कन्टेम्पोररी अहिलेको समकालीन सङ्गीत सृजना गर्नलाई चाहिँ कतिको यसले भूमिका खेल्छ भनेर बुझ्दै जाँदाखेरि मलाई चाहिँ एकदम मन पर्न थाल्यो यो चिजहरू। कहिलेकाहीँ गिटारले गर्ने काम म यसले पनि गरिरहेको हुन्छु हजुर रेकर्डिङहरूमा।
वाउ,
अनि यो चाहिँ रेकर्डिङमा चाहिँ एकदम राम्रो छ यसको साउन्ड, मनपर्छ मलाई।
ओ
यो चाहिँ समाज भन्ने गीत।
ओके।
त्यो पहाडबाट बादल हटायो भने त्यो पहाडबाट बादल हटायो भने इन्द्रेणीका रङ्गहरू देखिन्छ र। त्यो नदीबाट सागर छुटायो भने त्यो नदीबाट सागर छुटायो भने मित्रता नै बाझो बाझो हुन्छ र। कसिङ्गर हट्दैमा समाज सफा हुने भए मानव जातिले ओडारमा गृहस्थी बसाउँथे सायद मलाई त। कसिङ्गर पनि त प्यारो ओडारै भए नि न्यानो, केवल उल्झनहरू मात्र गाह्रो हो, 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 हो। समाधान भन्दा समस्या अपनायो भने महत्वाकांक्षा, लालच, घृणा बढ्दैन र। चिन्तन, सहयोग, करुणा अस्तायो भने दया र माया भन्ने निभ्दैन र।
वाउ वाउ। लोचनजी,
हजुर।
तपाईँको भिडियोजहरूमा कुनै विदेशी कलाकारले पनि इन्स्ट्रुमेन्टहरू बजाएको देख्छु,
हजुर,
आर्टिस्टहरू देख्छु, तर तपाईँ नेपाली लोक बाजाहरूलाई यसरी फ्युजन गर्नुहुन्छ गीतहरूमा, यति सशक्त रूपमा प्रस्तुत गर्नुहुन्छ नि, धेरै पपुलर प्रयोग त होइन नि नेपालमा, कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ?
एकदमै राम्रो पाउँछु। विशेष गरी जो जो कलाकारहरूले मसँग बजाउनु भयो उहाँहरूलाई म के आग्रह गर्छु भने हाम्रो नेपालको मौलिक चिज जे छ त्यसको सक्दो सदुपयोग तपाईँहरूको ज्ञान र सिपद्वारा गरौँ न, त्यसरी क्रिएट गरौँ म्युजिक भन्छु। अनि बेसिक आइडिया चाहिँ एकदमै लोकल म्युजिक ट्रेडिसनमा आबद्ध बाजाहरू जुन जुन चाहिँ विवाहमा, व्रतबन्धमा अथवा भनौँ न विभिन्न चाडपर्वमा मात्रै बज्ने गर्छन्, तिनलाई चाहिँ ल्याएर किन संसारभरि नलाने भन्ने एउटा आइडिया हो। अर्को चाहिँ एप्लाइड एथनोम्युजिकोलोजी पनि भन्छ। त्यसमा चाहिँ म्युजिसियनहरूले चाहिँ विभिन्न बाजाको एप्लिकेसनको साइडहरू त्यसलाई चाहिँ प्रयोग गर्छन् र काम त्यसरी नै गिटार बन्या हो नि त, त्यसरी नै पियानो बन्यो हार्पसिकोर्डबाट। त्यही एउटा हामी चाहिँ अहिले बल्ल सुरु गरिरहेछौँ अनि धेरै हुनुहुन्छ नेपाली कलाकारहरू अहिलेको पिँढीका, उहाँहरूले पनि गर्न थाल्नु भएको छ। मलाई साह्रै खुसी लाग्छ। अनि विदेशी कलाकारहरूलाई पनि त्यो बाजाहरू नै सँग बजाउँदाखेरि अथवा उहाँहरूको बाजा हाम्रो बाजाहरूसँग बजाउँदा पनि खुसी चाहिँ लाग्दो रहेछ। हामी खास सेयर गरिरहेछौँ यो भावना सङ्गीत।
पछिल्लो पटक मैले अहिले सम्झिहालेँ कि नेपथ्यले इन्टरनेसनल टुर्सहरू एकदम धेरै गरिरहेको हुन्छ अमृत गुरुङको ब्यान्डले, तर पप रक छ उहाँको। त्यस्तो सम्भावना तपाईँको कति छ, अथवा यस्ता लोक बाजाहरूको त्यो खालको ट्राभलिङहरू अथवा लार्जर अडियन्समा लान सक्ने सम्भावनाहरू कति छ?
सम्भावना त एकदमै धेरै छ जस्तो लाग्छ। अब
तर म्यानेजमेन्ट चाहिन्छ होला, रिसोर्सेस चाहिन्छ होला, होइन त्यसको लागि?
नेपाली हजुर, रिसोर्सेस चाहियो, म्यानेजमेन्ट चाहियो। उदाहरणको लागि एउटा एल्बम म निकाल्न प्रयासरत भएको निकै भइसक्यो, सिङ्गल्सहरू चाहिँ निकालिरहेको हो। त्यो एल्बम निकाल्नको लागि चाहिँ अब प्रमोट गर्नु पर्यो, सिडी प्रेस गर्नु पर्यो, अनि त्यसलाई लगेर कन्सर्ट्सहरू गर्नु पर्यो।
हो,
त्यो सबै प्लान गरिरहेको चाहिँ छु होइन, अब आफूले क्षमताले भ्याएसम्म। त्यो मात्रै हो खास। अलिकति राम्रो हजुरले भन्नुभएको जस्तै रिसोर्स अथवा मौका पायो भने चाहिँ गर्न एकदमै सकिन्छ। यो बाजाहरूको आधारमा अथवा नेपाली एकदमै एकदमै इनोभेटिभ काम चाहिँ सङ्गीत को क्षेत्रमा गरेर चाहिँ एकदमै राम्रो म्युजिक प्रड्युस गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ, इच्छा चाहिँ छ।
समय सिद्धियो मेरो, तपाईँसँग लामो गफ गर्ने विचार थियो, तर पनि तपाईँलाई म जाने बेलामा एउटा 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 अवसर दिन मन लाग्छ। यसलाई अवसर भन्नुहोस् अथवा आग्रह भन्नुहोस्। जसरी तपाईँले एउटा स्वाभाविक यात्रा तय नगरेर तपाईँ जसरी लोक बाजाको संरक्षणमा सम्वर्धनमा लाग्नु भएको छ, यसलाई जसरी आत्मसात गर्नुभएको छ नि, केही आग्रह छ जाँदा जाँदै मेरो दर्शकलाई?
दर्शकहरूलाई आग्रह त त्यही हो, अब हामी आफ्नो तर्फबाट समाजमा केही अथवा हाम्रो देशमा अथवा संसारमा सङ्गीतको माध्यमबाट चाहिँ केही गरौँ न त भनेर लागिराखेका छौँ। हामी निरन्तरता दिन्छौँ नै, तपाईँहरू भएर हामी खुसी छौँ भन्न चाहन्छु। अर्को कुरा चाहिँ आग्रहभन्दा पनि उहाँहरूलाई शुभकामना चाहिँ आफ्नो चिज आफ्नो कर्म जे जे छ त्यसलाई चाहिँ 100% त्यसको चाहिँ रिजल्ट राम्रो निस्किने गरी चाहिँ लाग्नलाई हामीबाट पनि एकदम धेरै शुभकामना दिन चाहन्छु उहाँहरूलाई। र सँगसँगै चाहिँ अब अहिले अब यो सोबाट मैले यो भन्न पाउनु मेरो लागि ठुलो कुरा हो। एउटा काँचो आवाज भन्ने मेरो यो 5-7 वर्षको मेहनत अनि त्यसपछि मैले सोचेका कुराहरू, लेखेका कुराहरू र बजाएका सबै बाजाहरू चाहिँ त्यो प्रोजेक्टमा आउँदैछ, एउटा सिडी आउँदैछ काँचो आवाज भन्ने।
वाह,
त्यो चाहिँ चाँडै नै आउँछ होला, प्रयास गरिरहेको छु चाँडोभन्दा चाँडो निकालौँ भनेर। त्यो एकचोटि सुनेर मलाई केही भनिदिनु भयो भने म चाहिँ त्यही अनुसार अगाडि बढ्थेँ, म अगाडि चाहिँ बढ्छु।
ब्युटिफुल ब्युटिफुल। तपाईँलाई धेरै धेरै शुभेच्छा छ। आज मेरो बरु आग्रह छ मेरो दर्शकहरूलाई, मेरो आफ्नै टफ टकको पनि युट्युब पेज छ, च्यानल छ, तर मैले आजसम्म आग्रह गरेको छैन। बरु तपाईँको लागि आग्रह गर्न चाहन्छु कि लोचनजीको आफ्नै युट्युब च्यानल छ जहाँ तपाईँका उत्कृष्ट रचनाहरू छन्, हेरिदिनुहोस्। लोक बाजा बजाइएको गीत सङ्गीतको संरक्षण प्रवर्धन गरिदिनुहोस् र तपाईँलाई धेरै धेरै शुभकामना र आजको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। कुनै एउटा गीत मलाई यत्तिकै बिदा हुन मन लागेको छैन,
हुन्छ, म एउटा छोटो 2 लाइन भए पनि हजुरलाई एउटा
प्लिज। काँचो आवाजबाटै
यो काँचो आवाजमा पनि छ।
ल।
हुँदै हुँदैनन् शत्रु तिता, सबै दिव्य ठाने उच्चारणहरू केलाई औल्याउनु र मित्र बरा, उस्तै हावा फेर्ने हामी पतिङ्गरहरू।
Beautiful.
धन्यवाद।
Thank you very much doctor साहब।
हजुर, thank you. यो सोलाई पनि एकदम धन्यवाद दिन चाहन्छु हजुरलाई र एन्टायर टिमलाई।
Thank you very much.
धन्यवाद।